दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको यो भिआइपी ब्लकतिरको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यहाँ भिभिआइपी स्टेजहरू पनि बनिराखेको छ, 3वटा स्टेजहरू बनेको छ भने निकै उत्कृष्ट दृश्य हामी देख्न सक्छौँ। तपाईँहरूलाई जानकारी पनि दिन चाहन्छु। तपाईँले यो जति पनि यो भिआइपी ब्लक देखिराख्नु भएको छ, यहाँ चाहिँ दर्शकको लागि नभएर स्पेसल पाहुनाहरूको लागि चाहिँ यो भिआइपी ब्लकतिर चाहिँ टिकट भनेर छुट्याइएको छ। तपाईँले देखिराख्नु भएको यो भिआइपी ब्लक यो माथि यो दुई भागमा वर्गीकरण गरेको हामी देख्न सक्छौँ। दुईवटा भाग रहेको छ, त्यो बिचमा बाटो रहेको छ, त्यो बाटो माथि र तल चाहिँ दुईवटा प्राइजहरू रहेको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ दुईवटा पार्ट रहेको छ, बिचबाट बाटो देखिराख्नु भएको छ भिआइपी ब्लकतिर। यहाँ चाहिँ दुईवटा टिकट मूल्याङ्कन गरिएको छ। यो बाटो माथि चाहिँ 15,000 भनेर टिकटको मूल्य निर्धारण गरिएको छ भने तल बस्नेलाई चाहिँ 10,000 भनेर निर्धारण गरिएको छ। पुरै गेमको चाहिँ 10,000 र 15,000 निर्धारण गरिएको छ भने यो भिआइपी ब्लक माथि एउटा गेमको हेर्दाखेरि 1,500 र तल्लो भागमा चाहिँ 1,000 भनेर टिकटको मूल्य निर्धारण गरिएको छ। हामी देख्न सक्छौँ यो एरियामा भिभिआइपी स्टेज बनेको छ। यसै गरी यो सबैतिर ग्राउन्डमा जति पनि यो प्याराफिट देखिराख्नु भएको छ, यो अहिले नयाँ कुर्सी जडान चाहिँ 10,000 क्षमताको रहेको छ भने यहाँ यस्ता 3,000 कुर्सी पनि जडान भएको हामी तपाईँलाई जानकारी गराउन चाहन्छौँ। यहाँ विभिन्न ठाउँमा विभिन्न कुर्सीहरू जडान भएको छ, लगभग 3,000 यस्ता कुर्सीहरू जडान भएको छ भने यो ग्राउन्डको टोटल क्षमता सेकेन्ड सिजनको 13,000 रहेको छ र पहिलेको सिजनभन्दा यो सेकेन्ड सिजन निकै व्यवस्थित देखिन्छ। म उभिराखेको यो 60,000 स्क्वायर फिटतिरको यो दृश्य तपाईँलाई देखाइराखेको छु। यहाँ चाहिँ एउटा गेमको मूल्य 500 भनेर तोकिएको छ र यो बिचमा चाहिँ बार लगाइएको छ। देखिराख्नु भएको यो 60,000 स्क्वायरतिर यो 6वटा ब्लक रहेको छ र यो 6वटा ब्लकमा चाहिँ प्रत्येक ब्लकमा यहाँ चाहिँ कहाँको टिकट काटिएको हो, कुन ठाउँको टिकट काटिएको हो र कहाँबाट छिर्ने भनेर पुरै व्यवस्थित रूपमा तयारी हुँदैछ। पहिलेको भन्दा निकै उत्कृष्ट व्यवस्था हामी यहाँ देखिराखेका छौँ। यहाँ कुनै पनि व्यक्ति उठेर यहाँ गेम हेर्न पाउँदैन। यहाँ जति सिट छ त्यति मात्र मान्छे बसेर हेर्न पाइन्छ। यहाँ कुनै पनि मान्छे उभिएर चाहिँ यहाँ गेमहरू हेर्न पाइँदैन। यहाँ जति कुर्सीको क्षमता छ त्यति मात्र दर्शकहरू यहाँ राखिनेछ। एकजना पनि यहाँ बेसी राख्न चाहिँ नसकिने भनेर क्यानका सम्बन्धित व्यक्तिहरूले भनिराख्नु भएको छ। 6वटा ब्लक हामी देख्न सक्छौँ। 6वटा ब्लकमा चाहिँ प्रत्येक ब्लकमा यसरी तारजालीको कामहरू भएको छ। निकै व्यवस्थित रूपमा देखिन्छ। पहिलेको भन्दा एनपिएल निकै व्यवस्थित हुने हामी तपाईँलाई जानकारी गराउन चाहन्छौँ। देख्न सक्नुहुन्छ यो प्याराफिट पछाडि पनि प्रत्येक ब्लक पछाडि पनि यसरी घेराबन्दीको कामहरू भएको छ, हामी देख्न सक्छौँ। चाहिँ छिर्ने गेट मात्र एउटा रहन्छ भने त्यहाँबाट दुईवटा यो गेटहरू रहन्छ। यो यस्तो गेट देखिराख्नु भएको छ, यो भित्र छिर्न चाहिँ दुईवटा गेट यो छेउछेउबाट छिर्न मिल्नेछ। दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको छ फाइनल्ली रूपमा गाडी पनि आइसकेको छ, गाडी राखिसकेको छ। अब यसलाई सजाउन बाँकी रहेको छ र सेकेन्ड सिजनको एनपिएल जसले जित्छ उसैले यो गाडी लग्नेछ। तपाईँले देख्न सक्नुहुन्छ गाडी आइसकेको छ। अब यो अगाडि यो वरिपरि सजाउन मात्र बाँकी रहेको छ। दर्शकवृन्द, हामी देख्न सक्छौँ टियु ग्राउन्डमा अहिले खेल प्र्याक्टिस भइराखेको छ।
भिआइपी ब्लक पछाडिको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यहाँ धेरै कामहरू भइराखेको छ, धेरै संरचनाहरू बनिराखेको छ भने अहिले 3 नम्बर फ्लडलाइटमा चाहिँ लाइट मिलाउने कामहरू भइराखेको छ। हामी देख्न सक्छौँ इमिङको कामहरू भइराखेको यो दृश्य तपाईँलाई प्रत्यक्ष रूपमा देखाइराखेको छु। र हिजो 4वटा फ्लडलाइट बलेको थियो, 4 नम्बर, 5 नम्बर, 6 नम्बर र 2 नम्बर फ्लडलाइट बलेको थियो भने आज यो 6वटै फ्लडलाइट बल्नेछ। 6वटै फ्लडलाइट बल्ने छ भने आज यो सबै काम क्यानलाई बुझाउनेछ। यो दुवै ठेक्का प्याराफिट र फ्लडलाइटको दुवै काम क्यानलाई बुझाउनेछ। हामी देख्न सक्छौँ अहिले इमिङको कामहरू भइराखेको यो दृश्य तपाईँलाई प्रत्यक्ष रूपमा देखाइराखेको छु। यो दृश्य देखाइरहँदा यहाँ पार्किङ एरिया बनिराखेको छ। दुईवटा यस्तो यो ग्राउन्ड देखिराख्नु भएको छ। तपाईँले यो जति पनि स्पेसहरू देखिराख्नु भएको छ, जति पनि पार्किङ एरियाहरू देखिराख्नु भएको छ, यहाँ चाहिँ क्यानका सम्बन्धित निकायको मात्र पार्किङ एरिया रहनेछ। यहाँ चाहिँ खेल हेर्न आउने दर्शकहरूको पार्किङ एरियाहरू रहन्न। यो तपाईँले यो देखिराख्नु भएको यो भिआइपी ब्लक पछाडि चाहिँ यो एउटा गेट छ। यहाँ यो रुख अगाडि एउटा गेट छ, पार साइडको यो गेट एउटा बनिराखेको छ यो जेसिबी अगाडि। यहाँबाट चाहिँ क्यानका सम्बन्धित व्यक्तिहरू मात्र छिर्नुहुनेछ र पार्किङ एरिया यो क्यानको सम्बन्धित व्यक्तिहरूलाई मात्र यो भिआइपी ब्लक पछाडि र यो जति पनि यो एरिया देखिराख्नु भएको छ यो एरियामा क्यानका सम्बन्धित व्यक्ति। दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको यो 1 नम्बर फ्लडलाइटतिरको यो दृश्य, मेन गेटतिरको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यहाँ तीव्र रूपमा कामहरू भइराखेको छ। यो पहिलाको भिआइपी ब्लकतिर अहिले कुर्सी जडानको कामहरू भइराखेको छ भने यो साइड तपाईँले देख्न सक्नुहुन्छ विभिन्न चरणमा यहाँ कामहरू भइराखेको छ, स्टलहरू राख्ने कामहरू भइराखेको यो दृश्य तपाईँलाई देखाइराखेको छु। 60,000 स्क्वायर फिटतिरको यो दृश्य तपाईँलाई देखाइराखेको छु। एकदमै उत्कृष्ट दृश्य देखिएको छ। कुर्सीको यो कलर कम्बिनेसन एकदमै उत्कृष्ट रहेको छ भने हामी यो जति पनि यो देखाइराखेका छौँ, यो दृश्य देखाइराखेका छौँ। 10,000 क्षमताको यो कुर्सीको यो दृश्य तपाईँलाई देखाइरहँदा यहाँ लगभग 10,000 जना दर्शकहरू अट्नुहुन्छ र यहाँ 6वटा ब्लकहरू रहेको छ, 6वटा ब्लक रहेको छ र प्रत्येक ब्लकमा चाहिँ बार लगाइएको छ। तपाईँले देख्न सक्नुहुन्छ बिचबाट चाहिँ यो बार लगाइएको छ। अलि जुम गरेर देखाउँछु, तपाईँले देख्न सक्नुहुन्छ बिचबाट बार लगाइएको छ भने यहाँ ढोका पनि रहेको छ। यसरी प्रत्येक 6वटै ब्लक पछि चाहिँ यहाँ बारहरू लगाइएको छ र यो जति पनि यो दृश्य तपाईँले देखिराख्नु भएको छ, 60,000 स्क्वायर फिटतिरको यो दृश्य तपाईँले देखिराख्नु भएको छ। यसको मूल्य चाहिँ टिकट मूल्य 500 भनेर तोकिएको छ। हामी देख्न सक्छौँ निकै उत्कृष्ट दृश्य तपाईँलाई देखाइराखेका छौँ। एकदमै सुन्दर दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। लगभग यहाँ 10,000 जना चाहिँ यहाँ अट्नुहुन्छ। यो देखिराख्नु भएको यो दृश्य चाहिँ यहाँ 10,000 क्षमताको हामी यो दृश्य तपाईँलाई देखाइराखेका छौँ भने अहिले तपाईँले यो साइड तपाईँले देख्न सक्नुहुन्छ कुर्सीको यो प्लास्टिक झिक्ने कामहरू भइराखेको छ। तपाईँले देख्न सक्नुहुन्छ कुर्सीको प्लास्टिक झिक्ने कामहरू भइराखेको छ भने हामी देख्न सक्छौँ उहाँको योगदान प्याराफिटमा एकदमै उत्कृष्ट रहेको छ। उहाँले घाम पानी नभनिकन उहाँले प्याराफिटको काम गर्नुभएको छ र अहिले पनि हामी देख्न सक्छौँ खटिराख्नु भएको छ। प्लास्टिक निकाल्ने कामहरू भइराखेको छ। दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको यो भिआइपी ब्लकतिरको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यहाँ विभिन्न संरचनाहरू बनेको हामी देख्न सक्छौँ। यो भिआइपी ब्लक मुनि पनि स्टलहरू, 3वटा स्टलहरू बनेको छ र हामी देख्न सक्छौँ भिआइपी ब्लकमाथि पनि भिभिआइपी स्टेजहरू बनिराखेको छ, अन्तिम चरणमा पुगेको छ। यता पनि संरचनाहरू, विभिन्न संरचनाहरू बनिराखेको छ भने तपाईँले यता जति पनि यो स्पेसहरू देखिराख्नु भएको छ यहाँ चाहिँ भिभिआइपीहरूको लागि यो पार्किङ एरिया बन्ने छ। यो जानकारी तपाईँलाई गराएँ भने यहाँ धेरै संरचनाहरू बनिराखेको छ। यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ यो टोयलेटदेखि लिएर यहाँ स्टेजहरू बनिराखेको छ र यतापट्टि तपाईँलाई देखाउँछु यो भिआइपी ब्लक मुनिको यो दृश्य तपाईँलाई देखाउँछु। हामी देख्न सक्छौँ विभिन्न स्टेजहरूदेखि लिएर विभिन्न संरचनाहरू बनिराखेको छ। यो भिआइपी ब्लक मुनि चाहिँ पसलहरू राखिने, खाजा चिया पसलहरू अथवा यहाँ विभिन्न खाजाहरूको परिकारहरूको स्टलहरू राखिनेछ। दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको यो भिआइपी ब्लक मुनिको यो दृश्य तपाईँलाई देखाइराखेको छु। यहाँ विभिन्न प्रकारका यहाँ मेसिनहरू हामी देख्न सक्छौँ। कफीदेखि लिएर पाउरोटी बनाउनेदेखि लिएर यहाँ विभिन्न प्रकारका यहाँ मेसिनहरू हामी देख्न सक्छौँ। यो भिआइपी ब्लक मुनि चाहिँ पसलहरू राखिने, खाजा घरहरू, खाजा पसलहरू राखिने भनेर जानकारी आएको छ। दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको यो 3 नम्बर फ्लड लाइटको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। अहिले यो लिफ्टको सहायताले माथि जाने कामहरू भइराखेको छ। तपाईँले देख्न सक्नुहुन्छ लाइट जडानको काम सकिसकेको छ। यसलाई टेस्ट गर्नको लागि, इमिङ गर्नको लागि अहिले टेक्निसियनहरू माथि जाँदै हुनुहुन्छ। हामी देख्न सक्छौँ झपक्कै फुल जसरी नुगेको छ। 6वटै फ्लड लाइट यसै गरी सम्पन्न भएको छ र हिजो 4वटा फ्लड लाइट बालेको थियो भने अब 2वटा फ्लड लाइट, 1 र 2 नम्बर फ्लड लाइट बल्न बाँकी रहेको छ, टेस्ट गर्न बाँकी रहेको छ। सम्भवतः आज यो 6वटै फ्लड लाइट बल्नेछ, यो जानकारी तपाईँलाई गराइराखेको छु। दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको यो टियु ग्राउन्डको यो दृश्य तपाईँलाई देखाइराख्दाखेरि यो 60,000 स्क्वायर फिटतिरको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यो जति पनि यो दृश्य देखिराख्नु भएको छ, 60,000 स्क्वायर फिटतिरको यो दृश्य तपाईँले देखिराख्नु भएको छ। यहाँ चाहिँ यो कुर्सीको यो टिकटको प्राइस यो जति पनि देखिराख्नु भएको छ यसको मूल्य चाहिँ 500 रुपियाँ रहेको छ। तपाईँले देख्न सक्नुहुन्छ। यो 60,000 स्क्वायर फिटतिरको यो दृश्य तपाईँलाई देखाइराख्दाखेरि एकदमै उत्कृष्ट दृश्य, एकदमै मनोरम दृश्य देखिएको छ भने यो तपाईँले देखिराख्नु भएको यो 60,000 स्क्वायर फिटतिर अहिले सरसफाइको कामदेखि लिएर यो प्लास्टिक उक्काउने कामहरू भइराखेको छ। र यहाँ जति पनि यो स्टेजहरू देखिराख्नु भएको छ, विभिन्न ब्लकहरू देखिराख्नु भएको छ, यो प्रत्येक ब्लकको चाहिँ यो 500 रुपियाँ मूल्य तोकिएको छ। हामी देख्न सक्छौँ 6वटा ब्लक रहेको छ। 6वटा ब्लकको चाहिँ मूल्य 500को दरले तोकिएको छ भने यहाँ चाहिँ लगभग 10,000 कुर्सी रहेको अनुमान हामी गर्न सक्छौँ। र हामी देख्न सक्छौँ त्यो ग्राउन्ड वरिपरि अहिले चारैतिर कामहरू भइराखेको छ, घाँस काट्ने कामहरू भइराखेको छ। त्यो क्रिकेट ग्राउन्डमा एनपिएलको रौनक एकदमै उत्कृष्ट हामी देख्न सक्छौँ। पहिलो सिजनको भन्दा सेकेन्ड सिजनको एनपिएल निकै उत्कृष्ट देखिन्छ। यहाँको तयारीदेखि लिएर यहाँको रौनक, यहाँको यो संरचना निकै उत्कृष्ट देखिराखेका छौँ। दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको यो टियु ग्राउन्डको यो दृश्य तपाईँलाई देखाइराख्दाखेरि हामी देख्न सक्छौँ लाइनिङको काम हिजै सकिएको छ। तपाईँले देख्न सक्नुहुन्छ डोरीको यो लाइनिङ हामी देख्न सक्छौँ र अहिले पनि यहाँ घाँस काट्ने कामहरू भइराखेको छ भने यो पेल्ने काम पनि भइराखेको छ।